हेलो एभ्रिवान, हामी चितवन नेसनल पार्कमा वाकिङ गर्दैछौँ होइन। ऊ चाहिँ हाम्रो सालो बाबु सुरज, मेरो मामा कृष्ण मामा, ऊ चाहिँ अर्को सुरज होइन। हामी अस्ट्रेलियासँगै बस्ने साथी। हामी चितवन नेसनल पार्कमा वाकिङमा एकदम रमाइलो भइरहेछ। यतापट्टि राप्ती खोलाको किनार छ। यहाँ चाहिँ हामीले अहिलेसम्म हात्ती देख्यौँ होइन, हात्तीसँग फोटो पनि खिच्यौँ। अब बाघ, गैँडा, अब गोही, मयुर पनि देखियो अघि होइन। अब के के देखिन्छ हेर्न बाँकी छ होइन। जङ्गलै जङ्गलमा यसरी हिँडिरहेछौँ है त। Will update you guys, keep watching, thank you. पछाडि देख्न सक्नुहुन्छ हामी चितवन नेसनल पार्कमा छौँ। पछाडि एकसिङे गैँडा छ, म अपडेट गराउँछु, म नजिकै पनि लान्छु है त। एकसिङे गैँडा चितवन नेसनल पार्कमा पाइने संसारमै दुर्लभ एकसिङे गैँडा, फर्स्ट टाइम इन लाइफ होइन। गैँडा आफ्नै आँखा अगाडि टिभीमा देखेको, फोटोमा देखेको, मुभीमा देखेको गैँडा आज आफ्नै आँखा अगाडि हिँडिरहेको छ।
नजानु हो त्यति नजिक त यार।
केही हुन्न कि
होइन, हुँदैन होइन आमा, एउटा मान्छे नि होइन, आदमी।
कसम तिमीलाई यसरी हेरेको कि होइन, फलो गरे जस्तो माने क्या त्यसले।
चितवन नेसनल पार्कको यो राप्ती खोला हो अनि यो चाहिँ एकसिङे गैँडा।
फर्किँदा क्या स्थान उभिन्छ है यो जाली।
दा हात्तीलाई बसाल्न खोजे हो, हात्ती बस्दैछ है। अब के गर्ने दाइ, यसलाई जङ्गलतिर लाने हो? ल सुत्यो। दाजु, दाजु कहाँसम्मको यात्रा हो? जङ्गल जाने हो? त्यो बच्चाले
तपाईँले त अर्को ठुलो हेर्थ्यो त दाइ,
घाँस खान खोज्दैछ सुँडले तानेर।
अहिले हो।
दाँत त्यस्तै आखाइन होला नि त, मिलाई मिलाई खान्छ।
नजिक जानुहुन्न कि, हान्यो भने फेरि
के छ हालखबर? बढिया छ।
बढिया भन्ने ठाउँतिर होइन।
बस्नु न भनेको फेरि यार,
सुरज के भयो?
बस न यार, मलाई डर लाग्यो।
के भयो सुरज, के भयो?
बस न, बस बस के, त्यो भिडियो नखिच के, छोडिदेऊ के।
आ ओहो माछा, आमा सुरज डर आयो। हामी चाहिँ राप्ती रिभरमा डुङ्गामा चढिरहेछौँ। साह्रो बोल्नु मिल्दैन, त्यहाँ छेउमा कोही छ, एकछिनमा देखाउँछौँ होइन।
यहाँ चाहिँ गोही छ अगाडि, बिस्तारै हल्ला नगरिकन।
के खेलेको भनेर सोध्नु।
बाबु के हो यो? तासा खेलेको? कसरी खेल्छ नि? खै के हो नि त्यो? हो चा चा। हामी अहिले चितवन जिल्ला रत्ननगर नगरपालिका 7 सिसुवार भन्ने ठाउँमा छ। यो चाहिँ रोटरीले बनाएको मुसहर नमुना बस्ती हो।
के भन्नु सन्चै।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
म त आफै बिरामी हो।
खाना खानुभयो?
खाएँ।
ए अनि कसरी बित्छ त दिनहरू तपाईँहरूको?
हाम्रो त्यही काम गरेर खान्थ्यौँ।
हजुर, काम गर्ने खाने, बाहिर जानुहुन्छ कि यहीँ काम गर्नुहुन्छ?
यहीँ बाहिर
के काम गर्नुहुन्छ हजुर?
म गर्न सक्दैन, बिरामी हो।
ए बिरामी हुनुहुन्छ?
हजुर, प्यारालाइसिस टिबी हो मेरो।
के भएको हजुरलाई? ए ए हिँडडुल गर्न सक्नुहुन्छ?
बिस्तारै बिस्तारै।
ए ए हुन्छ।
जमिन मुनिको पानी खानु पानी होइन, यहाँको पानी खानु लागेर कि मलाई
पानी आउँछ?
पानी आउँछ यहाँ।
हजुर दाइ, यसमा पानी आउँछ?
उसमा आउँछ,
खाने पानी त्यसमा आएन? आएन।
आउँदैन, सुक्छ यो, ऊ त सुक्दैन।
ए
बर्खामा
बनाएको बिचमा काटियो कि सबैले
ओ भन भन अलि राम्ररी हो।
छ चाहिँ राम्ररी अलि अलि हान न,
कसरी हानौँ यसरी?
त्यो खासै राम्रो धान भएन नि त यहाँ त है।
यत्रो छुटाउँदा के फल्याएर हिँड्छ धान।
आजको ज्याला कति हो दिदी?
त्यो भाइलाई नै यहीँ काममा राख्नु क्या दिदी, राम्रै काम गर्छन् यिनले। महिनाको 3000 दिए हुन्छ, नभए खाना फेरि दिए हुन्छ।
अन्तर्राष्ट्रिय अनुरोध। खाना बस्न सुक्खा तलब पनि गरिदिने हो म त।
त्रिशुली र कालीगण्डकी मिसिएर बनेको सङ्गम स्थल त्रिवेणीमा छौँ, देवघाट नजिकै त्रिवेणी। यताबाट चाहिँ यो कालीगण्डकी नदी, कालीगण्डकी र मोदी बगेर आएको नदी छ भने यताबाट चाहिँ त्रिशुली नदी, सातवटा नदी मिसिएर आएको त्रिशुली छ र यो चाहिँ ठ्याक्क सङ्गम स्थल। यो दुईटा नदी यहाँबाट मिसिएर चाहिँ नारायणी बन्छ। यसपछि चाहिँ यताबाट काली, यताबाट त्रिशुली, अनि यता गएर एउटै नदी बनेको छ। यो चाहिँ नारायणी नदी। यहाँ ऱ्याफ्टिङ गर्न मिल्छ, बोटिङ गर्न मिल्छ। हामी एकछिनमा बोटिङ पनि गर्छौँ। सीता गुफा हो। हामी यहाँ गुफाभित्र जाँदैछौँ। तपाईँलाई भित्रको अवलोकन गराउँछु।
त्यो मूर्ति भएकै ठाउँ हो त अङ्कल तपस्या अरे? त्यो मूर्ति भएकै ठाउँ हो।
यताउता सर्दा पनि बुढा काटेर
काटेर यताउति सर्यो होला न अब त कहाँ।
के बनाइदिएका त यहीँ तपस्या गर्छ बुढाले होइन। अप्ठ्यारो हुँदो यही बुटो नहुँदो। हामीलाई मोबाइल खोज्छ है, कसैले मोबाइल तल जानु ठाउँ छैन। भान्जा
ल कति बेर लाउनुहुन्छ चाहिँ? ल मेरोमा दिदी ल।